जेन–जी पुस्ताले भ्रष्टाचारको विरोध गर्दै भदौ 23 गतेबाट सुरु गरेको देशव्यापी प्रदर्शनले मुलुक यति बेला शून्यतामा पुगेको छ। देशको कार्यकारी प्रमुखले राजीनामा दिइसकेका छन् भने नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन बाँकी नै छ। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, कानुन निर्माण गर्ने थलो संसद भवन, सर्वोच्च अदालत, जिल्ला अदालत, विशेष अदालत लगायतका सरकारी तथा निजी भवनहरू आगजनी तोडफोडका कारण यति बेला ध्वस्त भएका छन्। यसै क्रममा हामी यति बेला बानेश्वर स्थित सङ्घीय संसद भवन परिसरमा छौँ। तपाईँले यहाँको अवस्था देख्न सक्नुहुन्छ। सङ्घीय संसद जलेर ध्वस्त भएको अवस्था छ। यति बेला नेपाली सेनाले कफ्र्यु आदेश जारी गरिसकेको छ। यद्यपि यहाँ स्थानीयहरूको चहल पहल भने हामीले देख्न सकिन्छ। नेपाली सेनाले सुरक्षा दिइरहेको छ।
यो जुन
जेनजीको आवाज के हो अब?
हिजोको घटना भयो त्यो हुनु नै थियो। यो सर्फेसियल लेभलमा हेर्दाखेरि चाहिँ सोसियल मिडियाको कारणले जस्तो देख्यो, तर त्यो मात्र यदि हामीले डेप्थ लेभलमा हेऱ्यौँ भने सोसियल मिडिया मात्र रिजन हो जस्तो मलाई चाहिँ लाग्दैन। यो धेरै वर्षदेखि जुन पेन हाम्रो मनमा थियो त्यो चाहिँ उज आउट भयो जस्तो, निस्किए जस्तो मलाई लाग्छ। यस कुनै पनि हामीले होइन एउटा टायरमा पम्प हालेको हाले हालेको हाले गऱ्यौँ भने, प्रेसर दिएको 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 गऱ्यौँ भने एक न एक कुनै न कुनै पोइन्टमा कुनै न कुनै बिन्दुमा आएर त्यो टायर फुट्छ फुट्छ, बर्स्ट हुन्छ हुन्छ, त्यही भएको हो जस्तो लाग्छ मलाई चाहिँ। सोसियल मिडिया चाहिँ सर्फेसियल लेभलमा सोसियल मिडिया देखेको हो, तर डेप्थमा सोसियल मिडिया मात्र रिजन चाहिँ हो जस्तो मलाई लाग्दैन।
अब हिजो भएको यो ठुलो आन्दोलन त हामी सबैको लागि राम्रै हो, तर आन्दोलन भए तापनि धेरै कुराहरूको क्षति भएको छ। देशको राष्ट्रिय ढुकुटीहरू पनि क्षति भएका छन् होइन, जस्तै हाम्रो सिंहदरबार क्षति भएको छ, अरू विभिन्न नेपालको सरकारी कार्यालयहरू पनि क्षति भएको छ। यो भनेको हाम्रो भ्रष्टाचारीको लागि एउटा ठुलो कदम नै हो, ठुलो कदम नै भएको छ, किनकि हाम्रो प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभएको छ। अहिले हाम्रो सायद मिटिङ पनि भइरहेको होला, जेन–जी प्रधान सेनापतिज्यूहरूसँग मिटिङ भइरहेको छ होला। अब आउनेको चाहिँ के हुनु पर्यो भने अब आउने चाहिँ भ्रष्टाचारी विरुद्धको लागि हुनु पर्यो, जनताको लागि हुनु पर्यो, जनतालाई रोजगारी दिनु हुनु पर्यो। यो मात्रै नभइकन कि अब यो मात्रै नभइकन उहाँको आफ्नो को लागि मात्रै नभएर जनताको लागि, किनकि हामीले चुनेर लग्ने व्यक्ति भनेको त जनताको लागि हो नि त, जनताको लागि काम गरिदिने चाहिँ हुनु पर्यो। यसरी अब होइन कि अब कति भ्रष्टाचार भएको छ, कति हाम्रो लागि भनेर विदेशबाट डोनेसन आउँछ, त्यो डोनेसनको नि केही पर्सेन्ट त इन्भेस्ट भएको छ नि, अरू सबै सरकारको कहाँ खर्च हुन्छ हामीलाई थाहा हुन्न। त्यही भएरको लागि अब आउने जुन व्यक्ति हुनुहुन्छ, अब जुन चाहिँ हामीले नियुक्ति गर्छौँ होइन, उहाँ चाहिँ देशको लागि भ्रष्टाचारको लागि एकदमै पछि परेर जनताको लागि काम गर्ने चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा छ यसमा चाहिँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार जेन–जी प्रदर्शनका क्रममा हालसम्म 633 जना घाइते भएका छन्। त्यसैगरी मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 25 जना जेन–जी प्रदर्शनकारीको मृत्यु भइसकेको छ। यति बेला हामी यो सिंहदरबार परिसरमा छौँ। सिंहदरबार परिसर जलेको तपाईँले देख्न सक्नुहुन्छ, जलेर खरानी भएको देख्न सक्नुहुन्छ। यहाँनिर सवारी साधन पनि जलाइएको छ। सिंहदरबार प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको भवनहरू जलाइएका छन्।
सबैभन्दा पहिला अब हिजो जे जति क्षति भयो अथवा उपलब्धि भयो अथवा जित भयो, जे भए पनि सार्वजनिक सम्पत्तिहरूको नष्ट भएको छ। हामी मानसिक रूपले पनि अलिकति विक्षिप्त भएका छौँ। मुख्य कुरा के छ भने यो हिजोको आन्दोलनले उठाएका एजेन्डाहरू संस्थागत हुनु पर्यो। अहिले आन्दोलन हाइज्याक हुन सक्छ, यो हाइज्याक हुनबाट बचाएर यो आन्दोलनका एजेन्डाहरूलाई संस्थागत गर्ने भनेको कम्तीमा भ्रष्टाचारका जे जति पनि काण्डहरू, व्यथितिका काण्डहरू, अराजकताका काण्डहरू, असमानताका काण्डहरू छन्, यिनलाई संस्थागत गर्ने रूपमा चाहिँ अगाडि आउनुपर्छ भन्ने लाग्यो मलाई।
युवाहरूको एउटा उर्वरशील जोस जागर अगाडि आएको छ। यो भौतिक संरचना, राज्यको भौतिक संरचना, सार्वजनिक संरचनामाथि क्षति हुनु यो दुखदपूर्ण कुरा हो। र यो आन्दोलनले जुन प्राप्ति गर्न खोजेको छ, जो करप्सन विरुद्धको आन्दोलनको उठान गर्न खोजेको छ, त्यसमा हाम्रो सल्युट छ। तर यो सार्वजनिक हाम्रा यिनी सम्पत्तिहरू क्षति हुने कुरामा एकदम दुखद कुरा हो। अब युवा पुस्ता, जेन–जी पुस्ताले अब यसलाई निर्माणको कुराहरू संयम भएर अगाडि पर्ने देखिन्छ। अब यो देशमा भएको व्यथिति, विकृति, विसङ्गतिका विरुद्ध जुन आवाज उठाउनुभयो त्यो शान्तिपूर्ण आवाज उठाएको भए प्रभावकारी अझ राम्रो हुने थियो। त्यो भइसक्यो, घटना घटिसक्यो। अब यसलाई निर्णायक मोडमा लैजानको निमित्त हामी सबै युवाहरू, जेन–जी युवाहरूले पनि विवेकपूर्ण तरिकाले आफ्ना कार्यक्रमहरू, आफ्ना नीतिहरू, यो राज्यको पुनर्संरचना, पुनः यो राज्यको एउटा न्यायपूर्ण एउटा राज्य सत्ता स्थापना गर्नेको निमित्त, गरिखाने वर्गहरूको राज्य सत्ता स्थापना गर्नको निमित्त हिजो गरेका भ्रष्टाचारको विरुद्ध, हिजो गरेका उच्च पदस्थ कर्मचारीहरू, पोलिटिकल लिडरहरू, त्यसपछि गएर सबै व्यापारीहरूले गरेका भ्रष्टाचारका विरुद्ध तिनी फाइलहरूलाई फेरि छानबिन गरेर सबै त्यस्ता भ्रष्टाचारी, त्यस्ता दुई नम्बरी पैसा कमाएका चिजहरूलाई अब राष्ट्रियकरण गरेर देशमा एउटा सशक्त, शक्ति सम्पन्न कार्यकारी राष्ट्रपतिको निर्माण, राष्ट्रपति चयन गर्ने दिशामा गएर यो देशलाई अब समृद्धिको यात्रामा लैजानुपर्छ। अब जेन–जी ग्रुप होइन, हामीमाथि पनि अझ बीसौँ गुणा जिम्मेवारी थपिएको मैले महसुस गरेको छु। आज हामीले यहाँको भौतिक सामग्री हेऱ्यौँ, यहाँको यो राष्ट्रिय सभा हेऱ्यौँ, संसद भवन हेऱ्यौँ, सिंहदरबार हेऱ्यौँ। यो हृदय विदारक घटना छ। यो मलाई लाग्छ यो देशका नेपाली युवाहरूको काम होइन। यहाँ केही घुसपेट भएको छ, त्यो कुराहरूको पनि उच्च छानबिन गरेर त्यस्ता प्रवृत्तिका मान्छेहरूको विरुद्ध निषेध गरेर देश र जनताको निमित्त आम युवा शक्तिहरू यो दिशामा एकदम वैचारिक रूपमै अलिकति आफ्ना काँधमा ठुलो जिम्मेवार बोकेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
अडियो चाहिँ यति बेला देशको सुरक्षाको जिम्मा नेपाली सेनाले लिएको छ। मुख्य सडक तथा गल्ली गल्लीमा नेपाली सेनाले कडा रूपमा चेकिङ गरिरहेको छ। जेन–जीको आन्दोलनका बहानामा आगजनी गर्ने, लुटपाट गर्ने तथा आम मानिसलाई दुःख दिने काम भइरहेको भन्दै नेपाली सेनाले यस्ता क्रियाकलाप भए आफूहरूलाई जानकारी गराउनका निमित्त पटक पटक आग्रह गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ, सिंहदरबार।